श्रमदानको कार्यक्रम होइन, सिलिङ बिलिङ हराइहाल्ने, तितर बितर भइहाल्ने हुनु हुँदैन। मैले बारम्बार भनिरहेको छु, धरानको नेतृत्व गर्नका लागि हामी श्रम संस्कृतिबाट मान्छे खोज्दैछौँ है। उसले सबैलाई समेट्नुपर्छ, उसले सबैलाई चित्त बुझाउनुपर्छ, त्यो खालको नेतृत्व हामी खोज्छौँ। र उसले भनेअनुसार, फेरि उसले मात्रै भनेअनुसार पनि होइन, हामी सबैको सल्लाह अनुसार चाहिँ श्रमदानहरू भइरहनु त्यो भन्न चाहन्छु। हाम्रो जरा भनेकै श्रम अभियान हो। श्रमको अभियान हाम्रो छैन भने हामी जरा बिनाको बोट जस्तो हुन्छौँ, जुन चाहिँ ओइलिएर जान्छ, मरेर गइहाल्छ। त्यसो भएको कारणले त्यो अभियानमा जोडिनका लागि म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि मैले पहिलो नम्बरमा भोट लिएँ र काम गर्ने मौका मैले पाएँ। म खुसी पनि छैन, दुखी पनि छैन। खुसी कुन अर्थमा छैन भन्दाखेरि यो कुनै ठुलो त्यत्रो उपलब्धि होइन मेरो लागि, यो एउटा सिँढी मात्रै हो। हिजो त्यो तल्लो सिँढीमा उभिएको थिएँ, अहिले माथिल्लो सिँढीमा तपाईँहरूले मलाई पुर्याइदिनु। म एक्लै पुगेको होइन, फेरि म एक्लैले बल बल गरेर पुगेको भन्ने होइन, तपाईँहरूले पुर्याइदिनु। तर त्यो सिँढी मात्रै होइन यात्रा। अब पुग्यो, गन्तव्यमा पुग्यो, अब खतम भयो, यति नै हो भनेर बिसाउने मान्छे होइन म। त्यसले गर्दाखेरि म खुसी पनि छैन, दुखी पनि छैन। तपाईँहरू के कस्तो हुनुहुन्छ भनेर सोध्दिनँ है, खुसी नै हुनुहुन्छ होला तपाईँहरू। आजको यो र्यालीमा हामीले अत्यन्तै राम्रो खालको र्याली गऱ्यौँ, नत्र भने जिन्दाबाद जिन्दाबाद यस्तो उस्तो होइन, अबिरै अबिर को हो त्यो टमाटर जस्तो देखिन्छ भनेर हेर्दा त हर्क साम्पाङ भन्ने मान्छे कोटाएर हेर्दा क्या अबिर अब एक इन्च लागेको हुन्छ नि त, कोटाएर हेर्दा त हर्क साम्पाङ जस्तो देखिन्छ भन्ने। आज हामीले अत्यन्तै राम्रो खालको काम गऱ्यौँ, नयाँ प्रयोग पनि हो। हामीले सुझाव पेटिका लिएका छौँ यहाँ, तपाईँको सल्लाह सुझाव गुनासो पनि हुनसक्छ। यहाँ आएको मान्छे सबै मेरो बोलीले मेरो व्यवहारले खुसी भएको मान्छे नहुन सक्छ। तपाईँहरूले हकार्नु मन लागेको छ भने पनि यहाँ लेखेर राख्नु, तर जाँड खाने चिनी खाने चाहिँ नलेख्नु, त्यो चाहिँ साह्रै नराम्रो शब्द हो। त्यो चाहिँ भयो भने म पनि के पो अरे भनेर भन्छु कि अनि शैली पुऱ्याएर हकार्नु। मागहरू छ भने पनि तपाईँहरूले यहाँनिर लेखिदिनु भयो, नउचालिराख्नु, हात गल्छ है। त्यो खदा माला तपाईँहरू आफैले ल्याउनु भएको छ भने आफैले लाउनु, कति राम्रो देखिन्छ होइन। बाँडेर लाउने हो नि त, यति भइसक्यो कोही चाहिँ यस्तो गरेर हिँडिराख्छ अरे क्या, कति सोख लागेको होइन। यति यति लाएर पनि हिँडेको देखा देखा यस्तो गरेर त्यो बिचरा सोख लागेको। म चाहिँ त्यस्तो सोख लाग्ने मान्छे होइन, म साधारण छु, साधारण नै रहन्छु होइन। त्यसले गर्दाखेरि खदामाला पनि ल्याउनु भएको छ भने माइन्ड नगर्नु होला, म लाउँदिनँ, त्यो पछि कसैलाई लगाइदिनुहोस् है, त्यो गर्नु होला। टोपी ल्याउनु भएको छ भने त्यो पनि मलाई नदिनु, आफ्नो छरछिमेकी कोही कसैलाई दिनु नि। मेरो रास छ टोपी, 3000वटा टोपी कहिले लाउने, एउटा टाउको छ होइन, कहिले लाउने, 3000वटा जति छ। पहिला मेयरमा जित्दा यसपालि पनि त्यही थुप्रो छ क्या, कहिले लाउने 3000वटा टोपी। त्यसले गर्दाखेरि नरिसाउनु है, फेरि नरिसाउनु, फेरि ए भएर हो त। मैले अघि के भन्दै थिएँ भन्दाखेरि भावनाबाट मात्रै जोड्यौँ भने चाहिँ हामी रिसाइहाल्छौँ। मैले यस्तो लिएको लाउनु माने है, हामी विचारबाट जोडिनुपर्छ। केबाट? विचारबाट जोडिनु। म त्यो भन्न चाहन्छु। आजको र्यालीमा र्याली व्यवस्थापन गर्नुहुने हाम्रा ट्राफिक प्रहरी,